त्यसर्थ चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, जब भूपेन्द्रको जेठी भाउजूले सारा श्री सम्पत्ति जति पनि हामीले दिएका थियौँ, मेरो श्रीमानले र मैले विदेशमा गएर कमाएको, हाम्रो खुन पसिना एक गरेर कमाएको श्री सम्पत्ति प्रपर्टीको मालिक तपाईँलाई बनाएका छौँ, त्यो सारा श्री सम्पत्ति अब भने हाम्रो नाममा दिनुपर्छ। त्यो बिजनेसको मालिक तपाईँ हुनुभएको छ, यो घरको मालिक अनि यो गाडीको मालिक तपाईँ हुनुभएको छ। अब भने त्यो सारा श्री सम्पत्ति प्रपर्टी जति हाम्रो नाममा दिनुहोस् भनेर भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्रको होस हवास उडेको छ। अब भने म यो घरमा बस्न पनि सक्दिनँ। 24 घन्टाभित्रको अल्टिमेटम दिइसकेपछि भाउजूले अब भने ती भूपेन्द्र देवरले अब भने कसरी कोसँग मागेर यो सारा सम्पत्ति मैले कसरी बुझाउने होला यो जेठा दाई भाउजूलाई भनेर भूपेन्द्रले सोचिसकेका छन्। हो दर्शक साथीहरू, अब भने भूपेन्द्रलाई साथ दिने आफ्नो प्यारी श्रीमती भुन्टी पनि छैनन् भने उतातिर बुवा आमाले पनि साथ सपोर्ट दिन छोडिसक्नु भएको छ। जब भने भुन्टी जस्तो सोझी श्रीमतीलाई भूपेन्द्रले तिरस्कार गरेर घरबाट निकालेर अब डिभोर्स दिन्छु भनेर लागिसकेपछि आफूलाई धेरै माया गर्ने जेठो दाइले पनि उनलाई छोडिसकेका छन् अनि भुवन भाइले अनि बुवाले पनि उनलाई त्यागिसकेका छन्। हो दर्शकवृन्द, अब भने उनीसँग रहेको जेरी भन्ने उनको गर्लफ्रेन्ड, अहिले रहेको उनको गर्लफ्रेन्डले मात्रै उनलाई साथ दिन खोजिरहेकी छिन्। अब भने उनी त्यही साथ सपोर्टको आशमा त्यही गर्लफ्रेन्डसँग जान्छन्। अब भने म कसरी यो आफ्नो श्रीमतीलाई त्यागेर गए पनि आफ्नो अब भने गर्लफ्रेन्डलाई म अर्को केटीलाई पनि म विवाह गरेर यिनलाई आफ्नो बनाउँछु अनि यिनीसँगै म साथ सपोर्ट माग्नु पर्यो बुवालाई, यिनको बुवालाई भन्नु पर्यो। हो दर्शक साथीहरू, जब भूपेन्द्रले ठुलो आश बोकेर करोडौँ रुपियाँ मलाई कसले सपोर्ट देला, अब भने त्यो दाइ भाउजूको ऋण मैले तिर्नु पर्यो भनेर उनी हिँडेका हुन्छन्। हो दर्शक साथीहरू, अब भने उनले करोडौँ रुपियाँ मैले तत्काल व्यापारमा बिजनेसमा घाटा खाएको छु, तर पनि म दाइ भाउजूलाई यो सारा श्री सम्पत्ति प्रपर्टी कसरी दिउँ, मेरो पनि हक अधिकार छ, मैले पनि दुःख गरेर यो घर बनाएको हो, मैले पनि कति धेरै मेहनत गरेको छु भनेर भूपेन्द्रले सोचेका छन्। अहिले पनि ती सोझी श्रीमतीलाई उनले त्यागिसकेपछि जेठाजुले उनको दाइले भने उनलाई सारा श्री सम्पत्ति अब भने आफ्नो नाममा गर्ने सोचेका छन्। हो दर्शकवृन्द, अब भने कुनै पनि भाइलाई मैले आफ्नो ठान्दिनँ, भाइहरू भनेको मुटु खाइरहेछन्, यिनीहरूले मैले भनेको नमान्ने रहेछन्। आफ्नो कर्ममा हामी लागिरहेका थियौँ, तर पनि भाइको लागि भनेर सारा श्री सम्पत्ति पठाइदियौँ, गरी खाओस् भनेर, मेहनत गरेर खाओस् भनेर यसको लागि सारा श्री सम्पत्ति पैसा जति पठाइदियौँ, तर पनि त्यसले करोडौँ रुपियाँ राम्रोसँग बिजनेस पनि गर्न सकेन, तर पनि घरमा पनि आफ्नो श्रीमतीलाई राम्रोसँग राख्न सकेन। अब भने यसको सारा श्री सम्पत्ति जति हामीले नै कमाएर पठाएका हौँ, हामीलाई नै माग्नुपर्छ भनेर वकिल ल्याएर जेठा दाइले छिटोभन्दा छिटो 24 घन्टाभित्र हाम्रो नाममा गर्दै होइन भने अब भने कर छलेर तैँले बिजनेसमा त्यत्रो मुनाफा कमाएको छस् अनि सारा प्रपर्टीको मालिक हामी हौँ, हाम्रो नाममा दे 24 घन्टाभित्र, होइन भने प्रहरीको जिम्मा लगाइन्छौँ, त हामीलाई ठगेको नाममा प्रहरीले छिटोभन्दा छिटो हामी खबर गर्छौँ भनेर जेठो दाइले र भाउजूले भनिसकेपछि भूपेन्द्रले आफ्नो त्यो गर्लफ्रेन्डसँग गएर हार गुहार गरेका छन्। गर्लफ्रेन्डले पनि म तिमीलाई यत्रो ठुलो रकम सहयोग गर्न त सक्दिनँ, तर मेरो बुवाले चाहनुभयो भने तिमीलाई यो सारा रकम सहयोग गर्न सक्नुहुन्छ, तर तिमी विवाहित पुरुष हौ, तर मलाई विवाह गर्न खोजिरहेका छौ भन्ने चाहनुभयो भने तर मेरो बुवाले फुटेको आँखाले पनि हेर्नुहुन्न, तपाईँलाई मार्नुहुन्छ भनेर भनिसकेकी छिन्। हो दर्शकवृन्द, तर कुरा मिलाउँ जसरी भए पनि मेरो कोही छैन, मलाई साथ दिने सपोर्ट दिने भनेको तिमी मात्र हौ भनेर भूपेन्द्रले ती जेरीलाई फकाइसकेपछि जेरीले हुन्छ तिमीलाई एकचोटिलाई मैले बुवासँग कुरा राख्छु, तर मेरो बुवाले के गर्नुहुन्छ त्यसमै भर पर भनेर भनिसकेपछि अब भने जेरीले आफ्नो बुवालाई सारा कुराहरू बताउँछिन्, तर भने जेरीको बुवाले कुनै कुराहरू पनि कुनै कुराको जवाब पनि नदिएर त्यसबाट निस्केका हुन्छन्। अब भने जेरीले त्यो भूपेन्द्रलाई भनेका छिन्, मेरो बुवाले तिमीलाई सहयोग गर्न सक्नुहुनेछ, उहाँ मैले सारा कुरा समस्या राखेँ तर उहाँले केही कुरा पनि जवाब दिनु भएन, उहाँ यहाँबाट हिँडिसक्नु भएछ, तर केही समय तिमी वेट गरेर बस्नुपर्नेछ 24 घन्टाभित्र। म चाहिँ 24 घन्टाभित्र उहाँले केही न केही भन्नुहुनेछ, भोलिसम्म पर्खेर बस, तिमीलाई सहयोग गर्नेछन् मेरो बुवाले भनेर भनिसकेपछि भूपेन्द्र मलाई त छिटोभन्दा छिटो 24 घन्टा त बित्न लागिसक्यो त, मलाई दाइ भाउजूले 24 घन्टाको समय दिएको, अब भने म कसरी खुसी हुन सक्छु, म एकदम आत्तिएको छु भनेर भूपेन्द्र एकदम आत्तिएर छटपटिरहेका छन्। हो दर्शकवृन्द, उनी म कुनै पक्कै पनि जेरीको बुवाले मलाई फोन गर्नेछन्, जेरीको बुवाले फोन गरेपछि करोडौँ रुपियाँ मलाई सहयोग गर्नेछन् अनि साथ सपोर्ट दिनेछन् भनेर उनी लागिरहेका छन्। हो दर्शकवृन्द, अब भने जेरीको बुवाले उनलाई फोन गरेर सहयोग गर्ने त कहाँ कहाँ दुई चारजना गुन्डा ल्याएर उनलाई एकदम रामधुलाई हानेर लात मारिसकेका छन्। हो दर्शकवृन्द, त्यो पापी भूपेन्द्रलाई यस्तै गर्नुपर्ने भएको थियो। पहिलेदेखि नै सोझी भुन्टीलाई उनले हेपेर उनले एकदम घरबाट निकालेका थिए। तँलाई म घरमा राख्दिनँ, तँलाई म डिभोर्स दिन्छु, जुनसुकै हालतमा म तँसँग बस्न सक्दिनँ, तैँले गर्दा नै मेरो बिजनेस चौपट भएको छ, तँ जस्तो दुई पैसाको बुद्धि नभएको श्रीमती, तँ जस्तो एकदम तेरो माइती एकदम भिखारीको सन्तान तिमीहरू भनेर भुन्टीलाई बार बार एकदम दोषी देखाएर भुन्टीलाई एकदम नराम्रो बोली वचन गरेर नराम्रो व्यवहार गरेर घरबाटै निकालिसकेपछि भुपेन्द्रको जीवनमा दुःख नै दुःख आइपर्नेछ। भुन्टीले भनेको थिइन्, तपाईँलाई धेरै समस्या पर्नेछ, तपाईँलाई पल पलमा तपाईँले धोका खानुपर्नेछ, मलाई यस्तो नराम्रो व्यवहार गरेर मलाई घरबाटै निकाल्नुभयो, पक्कै पनि तपाईँलाई नराम्रै हुनेछ भनेर भुन्टीले भनिसकेकी थिइन्। नभन्दै भुपेन्द्रलाई पल पलमा एकदम रुनु परेको छ। अहिले भने उनी आत्तिएर एकदम छटपटाइरहेका छन्। उनले कसरी अब दाइ भाउजूलाई करोड रुपियाँ तिर्लान् त? हो दर्शक साथीहरू, उता भने भुन्टी र टोकले दाईको एकदम सल्लाह भइरहेको छ। उनीहरू सहरको कोठामा बसेका छन्। टोकले दाईले भने गाउँमा जाऊँ, सबैजना गएर अब गाउँतिरै बसौँ, बुवा आमालाई पनि गाउँतिरै राखौँ, मेलापाता गरेर भए पनि बुवा आमालाई पालौँ, राम्रोसँग बसौँ भनेर भनेका छन्। हो दर्शकबिन, अब भुन्टीले भने म गाउँमा जान चाहन्न, यहाँ त हामीलाई कसैले पनि केही चिनेको पनि छैन, अनि मेरो बुढासँग सम्बन्ध बिग्रेको कसैलाई पनि थाहा छैन, कुरा काट्ने मान्छे पनि कोही छैन, हामी यहीँ बसौँ, केही काम गरौँ अनि बुवा आमालाई पालौँ र राम्रोसँग बसौँ भनेर दाइलाई उनले टोकले दाइलाई भनेका छन्। हो दर्शकबिन, अब भने दाइले भने पाइसकेको काम पनि अरूले गरिसक्यो, हामीलाई कुनै काम पनि मिल्दैन, यो सहर बजारमा बसेर हामी दुःख मात्रै पाउने हो। अब भने बुवा आमालाई लिएर हामी घर जाऊँ, अनि म अब तिमीले बुवा आमालाई हेर्ने छँदैछौ, तिमी घर बसेर गाउँ बसेर, अब भने म विदेशतिर लाग्नु पऱ्यो, विदेश गएर धेरै धन सम्पत्ति कमाउँछु अनि हामी सुखीसँग बसौँला है त भुन्टु बहिनी भनेर भन्दाखेरि भुन्टीले भनेकी छिन्, पहिला पनि जेठो दाई त्यस्तै धन कमाएर धेरै हामीलाई सुखमा राख्ने आशले जानुभएको थियो, तर भने ठुलो दाई पनि विदेशमै गायब हुनुभयो, अत्तोपत्तो छैन अहिलेसम्म। तपाईँ पनि त्यही हालतमा हुन खोज्नु भएको हो दाई, तपाईँलाई म कुनै पनि हालतमा विदेश जान दिन्न दाई भनेर भुन्टीले आफ्नो टोक्ले दाईलाई भनिसकेपछि टोक्ले दाई के गर्ने त नगएर भनेर भनिसकेका छन्। हो दर्शकबिन, भुन्टीले भने हामी केही न केही व्यापार बिजनेस गरौँ, यतैतिर मिलेर बसौँ, दाजुबहिनी आमा बुवालाई राम्रोसँग हेरौँ पालौँ भन्दाखेरि अब भने टोक्लेले भनेका छन्, व्यापार बिजनेस गर्नलाई त पुँजी पनि चाहियो धेरै, हामीसँग पैसा पनि छैन, कसरी गर्ने त त्यो भनेर भनिसकेपछि अब भने भुन्टीले भनेकी छिन्, हामीलाई दुःख गाह्रो आपद विपद पर्दाखेरि हामीलाई सहयोग गर्ने भनेको सुकुमायाज्यू हुनुहुन्छ। सुकुमाया मिथुनज्यूले हामीले पहिलादेखि नै सहयोग गर्नुहुन्थ्यो, म सहयोग तपाईँहरूको सहयोगमा म सदा सर्वदा तयार हुन्छु भनेर सुकुमायाज्यूले भन्नुभएको थियो। अब भने अहिले पनि सुकुमायाज्यूलाई यो कुरा राख्नु पर्यो, हामीलाई ठुलो सहयोग गर्नुहुनेछ भनेर भुन्टीले आश गरिसकेकी छिन्। हो दर्शकबिन, अब भने भुन्टीको माइतीलाई सहयोग गर्न भने सुकुमायाज्यू आउनुपर्छ अनि भुन्टी र टोक्ले दाई मिलेर ठुलो बिजनेस खोलेर बिजनेसम्यान बन्नुपर्छ अनि ती पापी भूपेन्द्रलाई ती बिजनेसमा काम गर्न नोकरको जागिर समेत दिनु हुँदैन। हो दर्शकबिन, अब भने ती भूपेन्द्रले गर्दाखेरि भुन्टी र टोक्ले दाईको जीवनमा ठुलो आपद विपद परेको छ। भुन्टीलाई अहिले धेरै चिन्ता परेको छ। हो दर्शकबिन, उनले काम गरेर आफ्नो आमा बुवालाई माइतीलाई एकदम खुसी पार्न सकिरहेकी छैनन्, उनी एकदम दुखी भएकी छिन्। हो दर्शकबिन, अब भने उनी सुखी भएको खुसी भएको हामीले देख्न मन छ। भुन्टी जस्तो असल नारी हो दर्शकबिन। हो यतातिर घरमा भने टोक्ले दाईले यस्तो राम्रो निर्णय गरिसक्नु भएको छ। हो दर्शकबिन, अब भने ती पापी पूर्णिमालाई आफ्नो श्रीमतीलाई उनले बदलाको भाव दिएर अब भने तिमी घरमै गएर बस, आफ्नो बुवा आमासँग राम्रोसँग बस, मसँग बस्नु पर्दैन, तिमीले धन सम्पत्तिको लोभमा मलाई छोडेका थियौ, पहिला एकदम नराम्रो व्यवहार गरेको थियौ, फेरि पनि त्यही अवस्था नआउला भन्न सकिन्न। अब भने तिमी आफ्नै बुवासँग गएर बस, म तिमीलाई राख्न सक्दिनँ, आफ्नो तरिकाले जिउ, तिमी खुसीसँग धनी केटोसँग विवाह गरेर बस भनी भनिसकेपछि अब भने पूर्णिमा न माइत गएकी न घर गएकी छिन् न माइत गएकी छिन्, उनी कहाँ गइसकेकी छिन् भनेर उतातिर पूर्णिमाको कान्छी आमा र बुवा भने एकदम चिन्तामा पर्नु भएको छ। हो दर्शकबिन, पूर्णिमा कहाँ गइन् होला त, तपाईँहरूलाई के कस्तो लागेको छ? हो दर्शकबिन, भूमिकाको जेठी भाउजूले यतातिर सहरमा आएर आफ्नो श्रीमानलाई अनि कसरी हुन्छ तिम्रो आमाले त आफ्नो छोरीको भूमिकाको विवाह गर्ने भनेर गाउँमा धेरै लोनहरू निकालिराख्नु भएको छ, त्यो पैसा हामीले तिर्ने होइन, कसरी तिर्छन् सोधा खोज छिटोभन्दा छिटो, त्यहाँ हामी विवाहमा जाने पनि होइन, कुनै खर्च पनि गर्ने होइन, हामी तिर्दा पनि तिर्दैनौँ। अब भने कुनै भाइ बहिनीको हामीले कहिले पनि सहयोग गर्ने छैनौँ। अब भने यिनीहरूलाई भूपेन्द्रलाई हामीले यत्रो ठुलो सहयोग गराउनु, अहिले हामी आफै नै यस्तो धोका खाएर बस्नु परेको छ। अब भने तिम्रो बहिनीलाई तिमीले सहयोग पनि नगर, तिम्रो भाइहरूलाई पनि सहयोग नगर भनेर जेठी भाउजूले भनिसकेपछि भुवन दाईले आफ्नो आमालाई फोन गरेर भन्नु भएको छ। अब भने आमा तपाईँले कहाँ यत्रो ठुलो ऋण गर्नु खोज्नु भएको छ, तपाईँले लोन ठाउँ ठाउँमा खोज्नु भएको छ अरे त बहिनीको विवाह गर्न हामीलाई कुनै खबर पनि गर्नुभएको छैन, किन हो भनेर सोच्दा फेरि होइन गहना बनाउनलाई सानोतिनो पैसा खोजेको हो, त्यति ठुलो त ऋण गरेको छैन बाबु, तिमीहरू छिटोभन्दा छिटो आओ, बहिनीको धुमधामले विवाह गर्नुपर्ने भएको छ भूमिकाको। अनि उतातिर केटा पक्षले दिनदिनै फोन गरेर भनिरहेका छन् छिटोभन्दा छिटो विवाह गर्नु पर्यो भनेर भनिरहेका छन्, तिमीहरू आओ अनि धुमधामले विवाह गरौँ है भन्दाखेरि यतातिर भुवन दाईले आफ्नो श्रीमतीलाई मनाएका छन्। दर्शकबिन, मेरो एउटा बहिनी हो, मैले तिमीसँग कुनै पनि अरू कुराहरू मैले कहिल्यै पनि अब भन्दिनँ, यो एउटा बहिनीलाई विवाह गर्नका लागि जति खर्च लाग्छ म बेहोर्छु, यो भाइहरूको लागि म केही पनि गर्दिनँ, पर्मिस है बुढी भनेर मनाइसकेपछि हुन्छ भनेर ती भूमिकाको जेठी भाउजू पनि अब उनको विवाह गर्नलाई तयार भएकी छिन्। हो दर्शकवृन्द, अब भने भूमिकाको धुमधामले विवाह हुनेछ गाउँमा, अनि त्यो पैसा भने भुवन दाईले मात्रै तिर्नुपर्नेछ। भुपेन्द्र पनि टाट फर्किसकेका छन् र भीमले भने अब यो भुपेन्द्रलाई त नराम्रो भनेर यो गाउँमा जाँदैछ सारा सम्पत्ति यो जेठो दाईलाई बुझाएर, अब भने भुपेन्द्रको ठाउँमा म एकदम राम्रो बनेर देखाउनु पर्यो जेठो दाईलाई, मलाई पनि अब केही सम्पत्ति दिलान् कि राम्रोसँग राख्लान् कि भनेर आँटेका थिए उनले। तर भने भाउजूले पनि भात खाम भनेर भात पस्केर त आफ्नो श्रीमानलाई र छोरालाई दिएर आफू मात्रै खाएका छन्। अनि ती भीम देवरलाई एकदम नराम्रो व्यवहार गरेका छन्। आफै यत्रो ठुलो भएर आफै खाना पस्केर खान सकिन्न, अनि भोलि बिहानै उठेर गाउँमा गएर बस्ने, यहाँ दाई भाउजूसँग कुनै सम्पत्तिको आशमा यहाँ मुख देखाएर बस्ने होइन, म देख्न सक्दिनँ तिमीहरूको सन्तानलाई भनेर ती जेठी भाउजूले भनिसकेपछि भीम मर्न बाँच्नु भएका छन्। अब भने के गर्लान् त भीम, त्यही सहरमा बस्लान् कि गाउँमा जालान् त? हो दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी एउटा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।